नमस्ते, my name is Vikas Ghimire. तपाईहरु हेर्नुहुँदैछ अहिले विकास घिमिरे न्युज। सब्स्क्राइब गरिदिनु होला विकास घिमिरे न्युज अनि छेउमा रहेको बेल आइकन पनि थिचिदिनु होला। हस् त आजको भिडियो स्टार्ट गर्दछु। अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरुको लागि विकास घिमिरे न्युज च्यानल सब्स्क्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला।
यति बेला म सन्तोष सुनार दाईको घरमा आएको छु, चितवन जिल्लाको। यति बेला म भरतपुर 13 उज्जवल नगर भन्ने ठाउँमा छु र यो तपाईँले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यही घर हो सन्तोष दाईको घर। यतातिर क्यामेरा गरिदिनु होला। यो घर सन्तोष दाईको घर हो। यो घरमा मायाले पुलपुलाएर आफ्नी श्रीमतीलाई पैसामा सुताएर राख्नु भएको थियो सन्तोष दाईले। 60 डिग्रीको त्यो चर्को घाममा विदेशी भूमिमा पसिना बग्यो अहोरात्र खटिएर। र आज यति बेला यो घरमा आउँदाखेरि उहाँसँग श्रीमती साथमा छैन। विदेशमा पसिना बग्यो, यहाँ आउँदा आँसु बग्यो। दर्शकवृन्द हेर्नुहोस् त कस्तो विडम्बना, कति दुःख, कति मन बिजिरहेको होला सन्तोष दाईको। हामीसँग कुराकानी गर्दै गर्दा कतिपटक चक्कर आइरहन्छ उहाँलाई। अहिले पनि उहाँ चक्कर आएर लडिरहेको अवस्था हो दर्शकवृन्द। र यति बेला म यहाँका केही स्थानीय गाउँलेहरूसँग, छरछिमेकीहरूसँग र माइती पक्षसँग कुराकानी गर्दैछु। यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला, के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ। धेरै मेहनत, दुःख, कष्ट गरेर कमाएको धन सम्पत्ति आज दाईसँग रहेन। दाईले प्राणभन्दा पनि धेरै माया गरेकी आफ्नी धर्मपत्नी श्रीमती पनि यति बेला दाईसँगै रहेन। दाई यति बेला इमर्जेन्सी टिकट काटेर यो घरमा आउनु भएको छ र श्रीमतीलाई खोज्नका लागि दौडधुप गरिरहनु भएको छ। यति बेला पनि पुलिस प्रशासनमा भर्खरै गएर दाई आउनु भएको छ। दुईजना छोराछोरी झन्डै 11 र 8 वर्षका छोराछोरी हुनुहुन्छ। ती छोराछोरीहरूले सधैँ स्कुल गएर आउँछन्, घर आउँदा फेरि आमा आउनुभयो, आमा आउनुभयो, आमा कहिले आउनुहुन्छ भनेर सोध्छन्। दाईले जवाफ केही दिन सक्नुहुन्न। खोजी खोजी निराश भइसक्नु भएको छ, कतै भेटाउनै सक्नु भएको छैन। के थियो, कस्तो थियो, कसरी दाईले आफ्नो श्रीमतीलाई यो घरमा राख्नु भएको थियो, कति सुख दिनुभएको थियो अथवा दुःख दिनुभएको थियो, के थियो त, त्यो बुझ्ने कोसिस गर्दैछु। आउनुहोस्, म स्वागत गरेँ। स्वागत छ सबैजना, तपाईँ सबैजनालाई। जो दाईको श्रीमती, उहाँको भाइको श्रीमती चाहिँ तपाईँ हुनुहुन्छ हो? भनेपछि घर पनि यहीँ नजिकै हो?
हजुर, यहीँ नजिकै।
यहीँ नजिकै हो होइन? धेरै कुराहरू त तपाईँलाई पनि थाहा होला है, यो जस्तो कसरी दाइले आफ्नो श्रीमतीलाई यो घरमा राख्नु भएको थियो भन्ने कुरा।
हजुर,
तपाईँको आमाज्यूलाई सन्तोष दाइले कसरी राख्नु भएको थियो यो घरमा?
सुखले राख्नु भएको थियो।
कति सुख
सुख थियो नि, पैसा पनि सुताइदिनु भएको थियो दाइले।
पैसामै सुताइदिनु भएको थियो।
अँ,
त्यो सुख दाइले जति आफ्नो श्रीमतीलाई दिनुभयो नि, त्यो सुख तपाईँको श्रीमानले तपाईँलाई दिनुभएको छ कि नै?
भएको छैन नि त्यस्तो सुख।
भएको छैन।
अँ अँ।
त्यति सुख दिनुभयो। एकैछिन रोकेँ म, फेरि कुराकानी गर्छु। दिदी अलिकति यता आइदिनु होला।
नमस्कार, म ज्ञानु सुनार, घर यहीँ छिमेकी नै हो।
दिदी तपाईँको परिचय दिनुहोस् न। यहीँ छिमेकी हुनुहुन्छ?
म एउटा नाताको हिसाबले पनि म माइजू पर्छु है, सन्तोषको माइजू सासू पर्छु है, पर्मिलाको उहाँको श्रीमतीको माइजू।
सन्तोष दाईको माइजू? ए सासू, माइजू पर्नुहुन्छ।
हजुर,
भनेपछि तपाईँ अब माइती पक्ष हुनुभयो होइन त?
माइती पक्ष भए।
हुन त उहाँ पनि माइती पक्ष नै हुनुहुन्छ होइन?
हजुर, पक्ष नै हुन्छ है।
तपाईँ के भन्नुहुन्छ त अब कसको यहाँनिर के भयो, के कारणले गर्दा श्रीमतीले छाडेर जानुपर्ने अवस्था आयो त?
अब कारण हेर्दा हामीले ब्याक पछाडिबाट अब बाहिरबाट हेर्दा चाहिँ हामीले त्यस्तो समस्याहरू, त्यस्ता दुःख पीडा पाएर चाहिँ अब भनौँ न, जस्तै श्रीमानले दुःख दिएर अब पर्मिलालाई एकदमै दुःख कष्ट कटाएर त्यसरी राख्नु भएकै होइन। ज्वाइँले चाहिँ एकदम आफ्नो श्रीमतीलाई र छोराछोरीलाई कुनै केही कुराको कमी कमजोरी नभइकन नराखिकन तिमीहरूलाई केही कुराको कमजोरी नगर है, र कमाउनेवाला म छु र तिमीहरूलाई दुःख कटाउ, तिमीहरूको लागि नै म यो मरुभूमिमा आएको छु र तिमीहरूलाई नै तिमीहरूको लागि नै मैले यो ज्यान फालेर यस्तो चाहिँ अर्काको खाडी मुलुकमा मैले कमाउन आएको छु र मैले यसरी गरेछु, तर पनि तिमीहरूले राम्रोसँग मेरो छोराछोरी श्रीमती जसरी सुखसँग बस्छन्, तर पनि मेरो ज्यानको प्रभाव छैन, तर पनि मेरो स्वास्नी श्रीमतीलाई एकदम सुख शान्ति खुसी देख्न पाएँ, म यसै खुसी छु हैन। उहाँको त्यस्तो सोच थियो। तर आज प्रमिलाले त्यस्ता कुराहरू दुःख पीडा हिजोको दिनबाट, हिजो विगतबाट कसरी सङ्घर्ष गरेर जिन्दगी कहाँसम्म पुग्यो त्यो कुरा प्रमिलाले सर्लक्कै बिर्सिन् र हिजोको दिनमा एउटा भाँडामा हाल्ने चामल पनि नहुँदा पनि त्यस्तो बेलामा पनि मैले ज्वाइँले साथ दिएर हेर्नुहोस्, यही ठाउँमा आफ्नो घर परिवार बिर्सिएर, आफ्नो बाबुआमा बिर्सिएर ससुरालीको ठाउँमा आएर रानी जस्तो बनाएर राख्नुभयो है।
ससुरालीको छेउमा ल्याएर यसरी बसाल्नु भयो नि त।
ससुरालीको छेउमा ल्याएर राखेर रानी जस्तो के यो साँच्ची भन्ने भन्दा पनि यो उज्जैनी नगरमा उसलाई जस्तो सुख कसैले पनि थिएन। हेर्नुहोस् है, त्यति सुख थियो दिँदा दिँदै पनि आज प्रमिलाले चटक्कै बिर्सिएर चम्दारा रुवाएर अहिले याकुल र व्याकुल बनाएर दुईटा छोराछोरीलाई टुरा पारेर हैन जसरी गइछन्, तर आज जसरी पनि ज्वाइँको आँसुले तिनीले बाटो पाउँदिनन् हो, तिनले इन्जोय गर्लिन् दुई दिन हैन, तर पनि अहिलेको श्रीमान जस्तो उनले कुनै कदापि नि पाउँदिनन् उनले।
त्यति सुख दिँदा दिँदै पनि
र पनि प्रमिला
दिदीलाई मैले एकैछिन रोकेँ यहाँनिर, एकैछिन रोकेँ। तपाईँ पनि अब माइती पक्ष जस्तै है, अब हुन त यो घर माइतीकै छेउछाउमा ल्याएर बसाल्नु भएको रहेछ यसरी होइन, यति सुख यति मायामा हुर्काउनु भएको रहेछ।
हजुर।
कोही एकजना व्यक्ति आउँथ्यो रे यो घरमा भन्ने कुरा आयो। यदि उहाँको श्रीमती, सन्तोष दाईको श्रीमती कसैसँग गएको हो भने त्यो व्यक्ति त पक्कै पनि कहिलेकाहीँ यता आउँथ्यो होला। तपाईँहरूले कहिले देख्नुभयो कोही व्यक्ति आउँथ्यो?
एकजना आउनुभएको थियो, त्यो देवर मरेपछि पुऱ्याउन आउनुभएको थियो स्कुटीमा। अनि पुऱ्याउन आएपछि त्यसको 4-5 दिनमा फेरि स्कुटीमा आउनुभएको थियो, एक दिन बसेर चाहिँ जानुभएको।
एक दिन यहीँ बसेर जानुभयो, त्यो कहिले सोध्ने कोसिस गर्नुभयो को हुनुहुन्थ्यो त्यो आउने?
हजुर। देवर हुनुभयो भन्नुहुन्थ्यो।
देवर हुनुहुन्थ्यो भन्नुहुन्थ्यो। तर हामीलाई सन्तोष दाईले भनेअनुसार मेरो भाइ यहाँ आएको छैन भनेर कुरा गर्नुभएको छ
देवर भन्नुभएको थियो।
होइन?
अब त्यो
तपाईँले के बुझ्नुहुन्छ यो विषयमा?
अब यस्तो, अब दियोर भनेपछि अब के भयो भने अब दियोर त एकजना हुनुहुन्थ्यो उहाँ चाहिँ, तर सम्पर्क बिन उहाँ हामीले चिनेको चाहिँ दियोर हुनुहुन्थ्यो, तर बित्नु भयो भनेर हामीले सुनेका नि हौँ।
एकजना हुनुहुन्थ्यो तर अहिले सम्पर्कविहीन एकदमै हो।
तर उहाँहरू दियोरको बितेपछि उहाँ काज क्रियामा नि जानुभएको नि हो।
अब त्यो देवरको भेषमा आएर एक रात बिताउने, यो घरमा आएर एक रात बिताउने सन्तोष दाईको श्रीमतीसँग
बेसमा हजुर सँग हजुर त्यो मान्छे को होला भन्ने कुरो एउटा चासोको विषय आमालाई पनि हुनपर्छ है, हैन।
त्यो मान्छे को हो?
ज्वाइँ विदेश हुनुहुन्छ हैन, अब दियोर अब उहाँले यत्रो वर्षसम्म अब ज्वाइँको घर परिवार कति दाजुभाइ छन्, कति देवर जेठाजु छन् हैन, उहाँले पनि बुझ्न पर्ने कुरा हो, तर उहाँले नबुझ्नु भएको कति कुरा हो उहाँलाई नै थाहा छ हैन। त्यो देवरको रूपमा आइसकेपछि कहाँको हो के हो गरेर कुरा निगरानी चाहिँ गर्न पर्थ्यो, त्यो कुरामा उहाँ पनि अलिकति अनभिज्ञ हुनुभयो हैन, जस्तै अब जान्नु भएन।
आमालाई त सासु आमा नमस्ते भनेर पनि भन्नुहुन्थ्यो अरे त्यहाँले।
नमस्ते ए त्यसो भएदेखि नमस्ते भन्ने बित्तिकै त को के हो भनेर उहाँले केलाउनु भएन, आफ्नो दुःखमा हुनुभयो। अब
छोरी कसलाई ल्याएर यहाँ बसालिस् तैँले भनेर सोध्नु पर्ने थियो होइन त?
त्यो पर्ने थियो तर उहाँले जान्नु भएन, त्यो चाहिँ कमजोरी गर्नुभयो है। त्यति कुरा चाहिँ अब उहाँ आफ्नो आफ्नो पीडामै हुन्छन् जो पनि होइन, त्यो कारणले पनि उहाँले सोध्नु भएन छ। अब दियोर भनेपछि होला कोही कतै, अब सासु सानीमाको, सानीमा सासूको ठुली आमाको त्यस्तो पनि होला भन्ने नि भयो नि त। अब उनले चाहिँ त्यो भनिनु होला जस्तो लाग्छ है मलाई जहाँसम्म।
तर अहिले तपाईँहरूले त्यो बुझ्दा फेरि त्यो मान्छे जसले देवरको रूप धारण गरेर यो घरमा आएर एक रात बितायो त्यो मान्छे आखिर को रहेछ त?
अब त्यो मान्छे हामीले अहिले चाहिँ यतिखेर चाहिँ त्यो मान्छे नै त्यो एकदमै उसँग नै धेरै नजिकको मान्छे भनौँ न, अब एमचिम भएको आउने बस्ने खाने होइन सबै कुरो उसँग नजिकको मान्छे रहेछ।
हिमचिम भएको।
अब त्यसै कारणले नै उनी यहाँबाट गायब भइन् जस्तो लाग्छ है मलाई।
अब हामीले त्यो मान्छेलाई खोज्न सक्छौँ कि सक्दैनौँ? त्यो मान्छे को होला, के छ? यो गाउँमा भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ कसै न कसैले त्यो मान्छेलाई चिन्नु भएको छ कि त्यो मान्छेको घर कहाँ छ, के छ?
अब त्यो मान्छेको घर कहाँ छ भन्ने कुरो त हामीलाई त थाहै छैन। एउटा कुरा के भने यो प्रमिला भन्ने मान्छे कस्ती थिइन् भने कस्तो स्वभाव थिइन्, धेरै मान्छेसँग नबोल्ने है, तर मोबाइलमा चाहिँ बिजी चाहिँ हुने, तर यहाँ वरिपरि छिमेक दिदीबहिनी यताउता हिलमेल चाहिँ थिएन है। अब हामीले कसरी शङ्का गर्ने, त्यो मान्छे कसरी चिन्ने त नि हामीले होइन।
हामीले सुनेअनुसार मोबाइलमा जति पनि मस्की मस्की कुराकानी भइरहने।
जति त्यो चाहिँ हुने, तर प्रत्यक्ष मान्छे चाहिँ देखिएन, नदेखिया कुरो। तर उहाँले चाहिँ आमाले चाहिँ मेरो देउरो भनेपछि त्यति एक दिन देख्नु भएछ है, नत्र वरिपरि छिमेकीलाई चाहिँ हामीले देखेको चाहिँ होइन। अब जहाँसम्म लाग्छ, अब जति जे थाहा छ पर्मिलालाई नै थाहा छ है। अब पर्मिलालाई मैले के अनुरोध गर्छु भने तिमीलाई 13 वर्षको उमेरबाट बुवा आमाले बिदाई गरेर दिनुभयो र त्यो ठाउँमा बिदाई गरेर दिइसकेपछि आज दुईटा सन्तान जन्मिए। दुईटा सन्तान जन्मिएपछि तिमीलाई जे भने त्यही, जहाँ भने त्यही श्रीमानले तिमीले भनेको कुरा कुनै कुरा काट्नु भएन ज्वाइँले होइन। र आज गएर दुईटा छोराछोरी टुरो पारेर श्रीमानलाई एक्लो बनाएर जति तिम्रो लागि ज्यान दिएर गर्नुभएको थियो नि, तर त्यो योगदान तिमीले बिर्सियौ। मैले चाहिँ के बोल्छु भने तिमी जहाँ भए पनि जसरी भए पनि सम्पर्कमा आऊ, ठिक छ, तिम्रो इच्छा पुरा गर्यौ, ज्वाइँले केही रोकावट गर्नुहुन्न, मैले त्यहाँ जहाँसम्म त्यो लाग्छ कि, तर सम्पर्कमा आएर त्यति मात्रै ज्वाइँको चित्त बुझाइदेऊ तिमी यहाँ छु भनेर। आउने भोलिको कुरा त अब कसैलाई थाहा छैन होइन, तर पनि सम्पर्कमा आइदेऊ प्लिज, मैले यति नै भन्छु, सम्पर्कमा आइदेऊ र छोराछोरीसँग एकपटक भनी पनि बोलिदेऊ, बस त्यति हो मैले जानेको चाहिँ।
दिदीलाई एकछिन रोके। तपाईँ पर्मिलाको नातोले के पर्नुहुन्छ अथवा के हुन्छ? छिमेकी।
बुहारी।
तपाईँ पनि बुहारी हुनुहुन्छ, दुईजनै बुहारी बुहारी हो।
हजुर हजुर, मेरो आमाजु।
दिदी आमाजु होइन, तपाईँको पनि आमाजु पर्मिला होइन त?
हजुर
अब तपाईँलाई पनि थाहा छ होला पर्मिलाको बानी व्यवहारको बारेमा के छ, तपाईँको दिदी सासूको बारेमा भनिदिनु न।
हजुर। अब राम्रै थियो, ऊ पनि हाँसी खुसी नै बसिरहेको थियो। यहाँ त्यो मान्छे आउँदाखेरि चाहिँ त्यो देवर भनेर आयो, आएर अब अर्को दिन एकचोटि आउँदाखेरि स्कुटीमा नानी बाबु लिएर आयो। नानी बाबु नै अनि उहाँ को हो भन्दाखेरि चाहिँ मेरो देवर हो, सासूको दिदीको छोरा भन्यो। आयो बस्यो। अनि उसको पर्मिलाको आमाले नमस्ते बाबु भन्नुभयो। उनीहरू दुईजना गफ गरेर बस्नुभयो एकछिनसम्म। म भित्र बाहिर गर्दाखेरि नि उहाँहरू बाहिर यहाँ बसिरहनु भएको थियो। अनि म अब उहाँ गफ गरेर बसिरहनु भएको थियो, म भित्र थिएँ, मेरो श्रीमान आउनुभयो, म भित्रै बसिरहेको थिएँ। त्यो मान्छे गयो कि बस्यो कि त्यो मलाई थाहा भएन। अनि अर्कोचोटि आउँदा चाहिँ अनि बस्यो रे भन्नुहुन्छ उहाँ आमाहरूले चाहिँ। म चाहिँ यहाँ बसेको चाहिँ देखिनँ। बेल
अब तपाईँले पनि कहिलेकाहीँ यसो होइन आफ्नो दिदी सासूलाई होइन त अलिकति शङ्कात्मक दृष्टिकोणले हेर्नुभयो कि नै त्यस्तो अब अवस्था देखिरहँदा अब कसलाई ल्याएर बसाले होला? जस्तो मानौ तपाईँको दिदी सासूले जसरी यहाँ परपुरुष कसैलाई ल्याएर रातमा एउटा बास दिनुभयो होइन, त्यो मान्छे जो कोही होस् होइन, त्यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ त? सक्नुहुन्छ?
अब आफ्नो मान्छे भनेपछि हामीले नि के भन्नु छ र?
होइन, तपाईँहरूले कसैलाई नचिने मान्छेलाई दिन सक्नुहुन्छ बास?
हजुर, त्यो त अब दिँदैन नि भयो नि।
हो, सोध्छ नि को हो के हो भनेर सोध्छ होइन त?
अब घरकै मान्छेले आफ्नो देवर भनेर राखेपछि त अब सोध्यो, मैले नि सोधेँ हो को हो भन्दाखेरि दिदी सासू, आफ्नो सासूको दिदीको छोरा भनेपछि अनि अब होला त्यो उसले नि भाउजू भन्थ्यो, अनि उसले नि देवर बाबु भन्थ्यो। अब आयो अनि एक रात बस्यो रे भन्नुहुन्छ उहाँ आमाहरूले चाहिँ। मैले बसेको चाहिँ
कहिलेको कुरा हो यो ठ्याक्कै? अब आजभन्दा कति महिना अगाडिको कुरा?
कति महिना भयो होला,
लगभग भन्नुहोस्, लगभगमा भन्नुहोस्। दसैँ यताका
होइन, भदौ पछिको कुरा हो,
भदौको महिनामै हो कि।
भदौ पछिको कुरा हो।
हजुर,
भदौ पछिको कुरा। अब तपाईँलाई के लाग्छ त, अब पर्मिला कहाँ गइन् होला भन्ने जस्तो लाग्छ त? अब हुन त अब हामीले यो कुराकानीहरू गरिरहँदा कोही व्यक्तिसँग भागेको पनि नहुन सक्छ, कतै गएर बसेको पनि होला सम्पर्कमा नआएर होइन, अथवा कहीँ कतै कसैले केही गर्यो कि भन्ने त्यो पनि त हुन्छ नि, कुनै दुर्घटनामा पर्नुभयो कि कहीँ के भयो कि। अब यो सब तपाईँहरूले यसो निहालिरहँदा के लागिरहेछ त तपाईँहरूलाई खासमा?
अब खासमा के लाग्यो, अब धेरै जस्तो फोनमै व्यस्त हुन्थ्यो। अब के भन्ने, अब हाम्रो उहाँ
अब कसैसँग गयो कि जस्तो लागिरहेछ तपाईँहरूलाई, त्यही हो होइन?
हजुर अब धेरै फोनमा व्यस्त भएपछि त अब त्यही सोच्न पऱ्यो नि।
त्यही सोच्नु पर्यो।
हजुर।
तपाईँलाई के लाग्छ?
मलाई त के लाग्ने, गा जस्तो नि लाग्दैन, के लाग्ने,
गा जस्तो लाग्दैन, कतै बस्नु भएको छ कि जस्तो लाग्छ?
त्यस्तै लाग्छ। अब म 2-3 दिन म हेर आशा यस्तोसँग जान्छु कि दाइलाई अत्ताइदिन्छु अनि पछि आउँछु भनेर जानुभएको हो।
कस्तो यस्तोसँग जान्छु भन्नाले यस्तो मान्छेसँग जान्छु भने कि?
एक के अरे होइन त्यस्तो भन्नुभएको होइन, म 2-3 दिन यस्तै घर जान्छु, के भगटी जान्छु, भान्जा भान्जी हेर अनि पछि म दाइलाई अत्ताइदिन्छु अनि आउँछु भन्नुहुन्थ्यो कि।
होइन, घर जान्छु भनेर जानुभएको थियो।
अब बुढाबुढीको जान भन्दा 2-3 दिन पछिको कुरा हो।
कहिलेको कुरा हो यो खासमा?
अब दाइ र दिदीको बारेमा के कुरा हुन्थ्यो त्यो त हामीलाई थाहा छैन है। अब त्यसो भन्नुहुन्थ्यो,
ए भनेपछि तपाईँलाई चाहिँ अनि त्यहाँ प्रमिलाले त्यस्तो भन्नुभएको रहेछ होइन त?
त्यसो भन्नुभएको थियो। अनि हामी त अब कहाँ जानुभयो कहाँ जानुभयो त्यो अब के थाहा है। अब भगट जान्छु भनेपछि भगट जानुभयो होला भन्यौँ।
अब त्यहाँ भगटेमा त हुनुहुन्न भन्ने कुरा आयो।
पछि दाइले फोन गरेर भन्नुभएपछि हुनुहुन्न भनेपछि बल्ल अनि हामीले खोजी गरेको।
के यस्तो अब कोहीसँग जान्छु भन्न नसकेर त्यसरी भन्नुभयो इन्डाइरेक्ट रूपमा तपाईँहरूलाई के
होइन, हामीले त्यसो अब कोहीसँग म यस्तोसँग जान्छु त भन्नु भएन है। अब त्यो चाहिँ भन्नुभएको हामीलाई।
त्यो भन्नुभयो अन्त? दर्शकवृन्द, हामी सन्तोष दाई, सन्तोष सुनार दाईको यति बेला घरमा आएका छौँ र के थियो त खासमा, कसरी उहाँ यो घर छाडेर जानुभयो अथवा यहाँ कोही एकजना व्यक्ति जो देवरको नामले एक रात बिताएको थियो त्यो व्यक्ति को हो त? यसै विषयवस्तुमा रहेर यहाँबाट यो भिडियो सार्वजनिक गर्यो। थप फलोअप भिडियो म तपाईँहरूमाझ राख्ने नै छु। अझै म छोरा सन्तोष दाईको छोराछोरीसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछु। त्यसै गरी सासू जो प्रत्यक्ष हुनुहुन्छ यहाँ, त्यो व्यक्ति यहाँ आउने बेला सासू नमस्ते भनेर भनेको र सासूले पनि ज्वाइँ नमस्ते भनेर भनेको कुरा पनि आएको छ। के हो त यस विषयवस्तुमा रहेर पनि म तपाईँहरूमा आज भिडियो सार्वजनिक